उसँग त खुबी थियो, ऊ त एक्लै नै उठ्न सक्थ्यो नि त, तर मसँग चाहिँ अलिकति थिएन। अब उसले धेरै साथ सपोर्ट गर्यो। Thank you so much Anil, Vishal है।
So hey guys, welcome back to the another new video. It's me Vivek Shrestha. तपाईँहरूको एकदमै खतरनाक एकदमै बवाल मान्छे होइन, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै गुड एन्ड एकदमै बवाल छु होइन। अनि अहिले चाहिँ सधैँ चाहिँ म यस्तो बवाल घाँस काटेर चाहिँ काट्दा काट्दा भ्लग बनाउँथेँ भने आज पुरै घाँस बवाल पुरै सबै काटेर चाहिँ बनाइरहेको छु, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ मैले वर्ल्डको सबैभन्दा सेकेन्डवाला ठुलो भारी बनाएको छु, देख्न सक्नुहुन्छ होइन। बवाल खालको ठुलो भारी छ होइन, you can C. अनि आज चाहिँ एसईको रिजल्ट आउने भनेछ नि, त्यस्तै मलाई 4-5 वटा लाग्छ होला, धेरै लाग्दैन होइन। Let's see के हुने, तपाईँहरूलाई म भनिहाल्छु के हुन्छ म इक्जाममा होइन। अनि अहिलेको बवाल खालको मस्त खालको बवाल भ्यू हेर्न सक्नुहुन्छ होइन, हरियाली। अनि मैले चाहिँ खाना नि खाएको छैन क्या, अघि नै कति 6:30 बजीतिर आएको, अहिले पुरै 8:30 भइदिइसकेको छ। कसरी भन्नु न, घाँस काटेर नि होइन, उयो पुरै यही रुखको बवाल झारिदिएको होइन, त्यो सबै त्यो के अरे त्यो अरे त्यो भोर्ला केही केही यही घाँस काटेको देख्न सक्नुहुन्छ। नाम के हो तपाईँलाई थाहा छ भने कमेन्ट हाल्न सक्नुहुन्छ होइन। अब चाहिँ म let's see यो बोकेरै जानुपर्ने हुन्छ, हेरौँ बोक्नु सक्ने नसक्ने होइन। Let's go. यदि च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिइहाल्नु है। फेरि म डेली भ्लग हालिरहेको छु भने फेरि सब्सक्राइब चाहिँ हानिदिने सबैजनाले त्यहाँ ड्याङ ड्याङ लगाएर। ओके। सो मैले चाहिँ फाइनली होइन घाँस पनि गोठमा चाहिँ ल्याइ पुऱ्याइसकेको छु, देख्न सक्नुहुन्छ कति धेरै छन्। तपाईँहरू गेस गरिहाल्नु होला कति धेरै छ भन्ने तपाईँहरू देख्न सक्नुहुन्छ, किनभने तपाईँहरूको नि आँखा छ, हेर्नु होला होइन। एकदमै बवाल खालको धेरै छ। अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ मैले अस्ति बनाएको गोठ देख्न सक्नुहुन्छ, पुरै अस्ति त हरियाली थियो भने अहिले पुरै सुकेर चाहिँ सुकिरहेको छ, देखिरहनु भएको छ नि त। अनि यति यस्तै छ होइन। अब चाहिँ म घर गएर खानासाना खानुपर्ने हुन्छ। अहिले भरे कति 8:30 बजीतिर या 8 बजीतिर सायद एसईको रिजल्ट आउँछ होला नि, त्यसपछि म नि हेर्नुपर्ने हुन्छ कतिवटा विषय लाग्यो भनेर। पुरै म चाहिँ एकदमै बवाल खालको एक्साइटेड छु क्या, कतिवटा विषय लाग्यो भने त्यस्तै 5वटा लाग्छ, धेरै लाग्दैन होइन। केही छैन, जस्तो भए म ह्याप्पी छु, किनभने म आफैले दिएको नि त। नेक्स्ट इयर ट्राई गर्नुपर्छ, नेक्स्ट टाइम ट्राई गर्ने हो होइन, फेरि दिने जे होला होला। अब चाहिँ म घर गएर चाहिँ बवाल खालको खाना बनाएँ या खाना खानुपर्ने हुन्छ, let's see के हुन्छ। सो अल राइट फ्याम होइन, म चाहिँ अहिले खाना खानु आँटिरहेको छु। अनि खानामा देख्न सक्नुहुन्छ, अब चाहिँ म खाना खाँदै एउटा भ्लग हेर्नुपर्ने हुन्छ। त्यो भ्लग पनि तपाईँहरूलाई सानो कुन भ्लग हेऱ्यो भने तपाईँहरूलाई बवाल खालको सानो राखिदिन्छु, हेर्नु होला।
चाहिँ अलिक पछि भेट भएको अनिल चाहिँ जिरो लेभल बढी नै ऊ दुईजना उठ्यो क्या, हामी दुईजना। ऊ त उसँग त खुबी थियो, ऊ त एक्लै नै उठ्न सक्थ्यो नि त, तर मसँग चाहिँ अलिकति थिएन। उसले धेरै साथ सपोर्ट गर्यो। Thank you so much Anil, Vishal है। मेरो प्राणहरू तिमीहरू भनेको त मुटुको टुक्रा हो। तिमीहरू छ त म छ, म छ पनि तिमीहरू पनि छ कि है। अनि thank you so much. म छैन पनि तिमीहरू छ भनौँ न। अनि thank you so much. आमा फाइनली।
सो फ्याम, तपाईँहरूले होइन भ्लगको सानो क्लिप चाहिँ देखिहाल्नु भयो होला। अनि लाइफमा चाहिँ एउटा त्यस्तै अलिकति मिल्ने साथी चाहिने रहेछ, अनि आफू जस्तो छ त्यसरी लाने, आफूसँगै लाने खालको चाहिने रहेछ होइन, सबैलाई यस्तै साथी। सो फ्याम होइन, म चाहिँ अघि भर्खर कति खाना खाइवरी सुतेँ, कति 3 घन्टा जति सुतेँ। अनि त्यसपछि उठेर चाहिँ म ठक्क पसल गइवरी खाजासाजा ल्याएर चाहिँ म खाजा खानु लागिरहेको छु। खाजा चाहिँ के खानु आँटिरहेको छु भने पुरै बवाल खालको चटपटे खानु लागिरहेको छु होइन। अनि पुरै बवाल ठाउँमा आएर चाहिँ म भिडियो सुट हानिरहेको छ, देखिरहनु भएको होला। पुरै मकैबारी दर्याम दर्याम भन्दै चाहिँ ठक्क बवाल खालको यहाँ मकैबारीमा आएर चाहिँ भिडियो बनाइरहेको छुइनँ। अलिकति नयाँ ठाउँबाट बनाऊँ भन्ने मेरो सोच विचार। अब चाहिँ म ठक्क गएर चाहिँ बवाल पाना चाहिँ बनाएर खानुपर्ने हुन्छ नि। ठक्क हाम्रो यता अनार पनि देख्न सक्नुहुन्छ होइन। Let's see, अब चाहिँ म खाइवरी भेट्छु। अनि त्यसपछि किनकि खाएको देखाउँदिनँ तपाईँहरूलाई, खाएको देखायो भने तपाईँहरू मुख यसरी नै थुक्दिँदै बस्नुहुन्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई खाएको भने देखाउँदिनँ, म एकचोटि खाइसकेपछि भेटाउँछु है, भेट्छु है त। फ्याम होइन, म चाहिँ अहिले 4 घन्टादेखि रिजल्ट कुरिरहेको छ, अहिलेसम्म रिजल्ट आएको छैन होइन। रिजल्ट कति आउँछ थाहा छैन। अब चाहिँ म आज त्यस्तो केही भ्लग बनाउने आज जोस आएन, के भयो के भयो होइन। अनि आजलाई भिडियो यति नै हुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब हानिदिनु होला। अनि रिजल्ट आएपछि म तपाईँहरूलाई पक्कै पनि बवाल भनिहाल्छु नि, किन चिन्ता लिनु भन्छ छैन। आजलाई यति भन्दै म बिदा लिन चाहन्छु। हस् त, bye bye. Like, comment, share, subscribe है।